ल ल, आज चाहिँ चट्ट हाम्रो चाहिँ हात्ती सफारी भइरहेछ होइन। ल बाबा यता हेर्नु त।
ओके।
धेरै खुसीको कुरा छ है यो
ल
नानी
जिन्दगीमा, यो
ल ल
नानी नानी यता
मेरो फर्स्टचोटिको कुरा भयो।
ल ल, आज चाहिँ
अनि यो एउटा हाम्रो देउता पनि भन्छन् यसलाई। अनि देउतामाथि सवार हुन पाइयो र माफी मागियो, गल्ती भयो भए। राम्रो, साह्रै राम्रो कुरा। आज एकदम अचम्मको दिन जस्तै हो,
हजुर
सन्जु यता हेर त नानी।
कान्छी यता हेर्दा एकचोटि।
हजुर,
अचम्मको दिन जस्तै हो।
ए देखियो देखियो देखियो, सन्जुले, ए सन्जुले मलाई हेरिरहेको
गएको थियो।
सन्जु त झन् डराइन र जे चिज डराउनु चाहिँ मेरो नानी त।
छ। ए हाई गर त।
हो त हेर त नानी।
हाई।
ल भइहाल्यो नि।
अँ
ल
टु नि गर टु।
हाम्रो हात्ती चाहिँ यहाँ
हजुरले हाई गर्नु हुन्छ।
ल ल ल,
उहाँ हुनुहुन्छ।
ल
ल
हाम्रो बाबुले उहाँ के अरे बुद्धको जन्मथला उहाँ के अरे उसमा के भन्छ के हो रे
यो त नयाँ कुरा हो।
लुम्बिनी।
लुम्बिनी लगेर ल्यायो। कस्तो राम्रो मन्दिर रहेछ, जतासुकै बुद्धको के अरे उस मूर्ति देख्नु पाइयो।
मोबाइल खोइ कसको मोबाइल थियो?
बुद्धलाई आम्ने सामने देखे जस्तो देख्यौँ।
बाउ उता मोबाइल सक्दैन भन्छ त,
तपाईँको थियो? हो,
मेरो बाबुलाई धेरै धेरै आशीर्वाद दिन्छु।
यो मोबाइल हो,
हाम्रो बाबुले हामीलाई जति दिनुपर्ने खुसी दिएको छ, धेरै आशीर्वाद दिन्छु हाम्रो बाबुलाई।
यो हो, यो हो।
लुम्बिनीको यति ठुलो मन्दिरमा लग्यो, त्यहाँबाट फेरि आज हिजो सौरा भन्ने ठाउँमा ल्यायो।
पक्नु
सौरा जङ्गलमा के के जनावर कहिल्यै नदेखेको जनावरहरू देख्यौँ।
पक्नु।
धेरै खुसी छौँ हामी अहिले। मेरो बुढा, मेरो छोरा, मेरो कान्छी छोरी, हामी सबै हात्ती सवारी हुँदैछु। मेरो छोरीको परिवार नि भएपछि त झन् कति रमाइलो हुन्थ्यो, कति खुसी हुन्थ्यो, कति रमाइलो हुन्थ्यो भन्छु।
मजा आउँथ्यो।
हेलो,
धेरै आशीर्वाद दिन्छु हाम्रो छोरा मेरो बाबुलाई।
अन
विदेशबाट आएको थियो र हामीलाई जतासुकै मन्दिर घुमायो, हात्ती सवारी गर्दैछ।
एकछिन हटाउनु त,
धेरै धेरै आशीर्वाद
कम्तीमा ख्याल गर्नु पर्यो नि त।
ए तपाईँले उस गर्नुभयो रहेछ, सही झुकाइदिनु भयो त नि।
हाम्रो बाबुलाई।
सही हो।
घुङ्गत
भयो मम्मी, अब चाहिँ ल म खिच्नु चाहिँ खिच्छु। अब चाहिँ नबोल्नु, अब उता सबै हेर्नुहोस् यहाँ आएको चिजहरूमा। ल त मजाले जहाँ जहाँ अलिकति हिरणहरू छ, ऊ के अरे उसहरू छ, मजाले हामीले उस गर्नु है।
हुन्छ हजुर, म छिटो घुमाइदिन्छु।
अनि त्यसपछि तपाईँको राम्रो उस गर्नु भने तपाईँको दुःख नि
मोबाइल खसेको थियो, म आएको खोलामा हेर्ने आउने।
अलिक गैँडाहरू होइन मजाले हेर्नु पाए उस गर्नु पऱ्यो क्या।
हजुर,
त्यसको दुइटा मात्रै, हामी त फ्यामिली भएर उस भयो क्या, भिडियोमा सबै आउँछ नि त हाम्रो।
रक्षा गर गणेश महाराज, भुलमा क्षमा गरिदेऊ,
अब हजुर के
हजुर
आशीर्वाद दिनु गणेश महाराज।
छ?
ठिक छ खबर,
डर त लागेन नि?
यिनी खबर।
हो र?
यो
ठिक छ ठिक छ। हुन त ऊ नि मोटो मान्छे चढेको छ नि ऊ त्यहाँ पानीमा हेर्नु, पानीमा गइरहेको अब। तर हात्ती त ठुलो त धेरै ठुलो होइन?
यो त अझै बच्चा हो।
ए हामी चढेको बच्चा अझै?
होइन सबभन्दा ठुलो यही हो, सबभन्दा ठुलो सब।
ए हामी चढेको त सबभन्दा ठुलो अरे।
हजुर,
कति वर्षको हो यो?
ठुलो हो यो।
यो 60-65 वर्ष भइसक्यो।
है धेरै 60-65 वर्ष भयो अरे हात्ती त भन्नु।
हजुर,
बाबु बडा 60-65 वर्ष भएकोले भारी बोकेर हिँड्नुपर्ने है।
होइन, यो त 60-65 भने यिनीहरूको जवानहरू नि त फेरि।
ए कति वर्ष आयो हुन्छ यस यिनीहरूको?
कति वर्ष आयो हुन्छ त यसको? लगभग 100 वर्ष हुन्छ त, टन्नै छ नि अझै नि,
100 वर्ष। हजुर हजुर।
ए
आधा जति यसको त जम्मा। यो त लक्का लक्का नौजवान।
नौजवान, त्यसो भए त नौजवान रहेछन्।
बाबा।
यो
बाबालाई चाहिँ अलिक गर्मी हुने भयो होइन ज्याकेटले गर्दा, अलि त्यहाँ खोलेर आउनुपर्ने रहेछ।
खोलेर देख्नु मलाई।
हुन्छ हुन्छ, यहाँ।
जय गणेश।
पानी अब हामी त आएको छैन नि त पानीमा।
हेर्नु तल हेर्नु म हेरेको।
यस्तो फलानु तलको रहेछ नि,
मम्मी तल टिभीमा आउनु रहेछ।
यस्तो फलानु तलको रहेछ नि।
जान्छु म माथि
यसलाई खानेकुरा दिनुपर्छ नि अहिले।
अहिले खानेकुरा दिनुपर्छ नि।
यो यहाँ छ केरा छ टन्नै, अनि त्यहाँ उखु पनि मजाले किनेर दिनुपर्छ बिचरालाई।
हुन्छ सर, तपाईँ दिनु
ए
हात्ती महाराजलाई
आउनु।
पैसा दिन्छ, हातमा दिनुपर्छ, महाराजलाई चाहिँ पैसा दिनुपर्छ, हातमा दिनुपर्छ पैसा त,
खानेकुरा दिनुपर्छ अहिले।
हुन्छ, पछि दिनु।
खानेकुरा पनि दिनुपर्छ।
ल ओके।
पैसा नि दिनुपर्छ नि।
हजुर, त्यसै आफ्नो।
अहिले हिरण देखिन मलाई भने सन्जु।
हुन्छ, तलै भेट्छ सर, पछि यतातिर यहाँ नभेट्यो भने यतापट्टिको जहाँ जनावर भेट्छ त्यहाँ भेट्छ।
ए हस्
महाराज बिस्तारै हिँड्ने चाहिँ अझै
पानी खानु
पानी खाइरहेछ होइन। यिनीहरू यस्तो नजिक नजिक हुँदा नि यस्तो नलड्दो रहेछ होइन?
लड्छ।
लड्छ कहिलेकाहीँ?
नमिले, हजुर, नमिलेको हात्ती लड्छ।
ए यिनीहरू त लड्दैनन्?
अब एउटा साथी रह्यो भने लड्दैन, अब टाढो टाढोको रह्यो भने लड्छ।
ए ए अँ
अब यो छ नि त, उसले हान्छ, उसले हान्छ।
रहेछ हात्ती र बस्ने थियो।
पठाइदिनु न
अँ
बुद्ध पठाइदिनु न हजुर।
तर बिचरा उनीहरूले पनि त फेरि अन्त ट्रेनिङ गराएको त, अनि उनीहरूले नत्र त कहाँ होइन, ट्रेनिङ गराएन भने त कहाँ उस हुन्छ नि त।
हामीलाई त फोनमा भन्नु पर्दैन भन्छ,
ट्रेनिङ गराउने मान्छे नि कडा हो नि।
बुद्धिमान कान्छालाई चाहिँ पठाइदिनु चाहिँ मम्मी, बुद्धिमान कान्छालाई पठाइदिनु हुन्छ बाबु।
है।
ठिक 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 ठिक।
बाबाले भनेको मैले त उता भनेको
आफूले भन्छ, आफूले
आफूले भन्दै हेरेको, आफूले भन्दा आफूले भन्दै हेरेको मलाई।
आफूले भन्छ बुद्धिमान बुद्धिमान कान्छा भन्छ आफै।
दुईजनाले जस्तै हुन्छ न यिनीहरू दुईजनाले
है मैले चिन्दैन क्या।
जस्तै देख्छु। कतिको टराला नि त्यो चाहिँ
हेरौँ
यसको पैतालालाई हेरेको यता
के खोन्टा खोन्टा गरेको हो?
होइन, यसको पुरा सम्म हुँदो रहेछ।
ए
तल फाल्न भएको नि त्यो उ जस्तो के जुत्ता लगाए जस्तो के
नभएको पुरा मासु मासु हो तल, मान्छेको जस्तो।
कति त पुरा ढुङ्गा कति खुट्टा दुखेला बडा। अँ त नि बडा यहाँ भारी मिलेन भने दुःख हुन्छ क्या।
यो पर्दैन कि, पर्दैन यसलाई के मजाले मिलेर नसर्नु पर्दैन कि
यहाँ योपट्टि झुक्किलाएर फेरि
होइन। सन्जुन ठ्याक्कै यस्तो बस्ने, दुई साइडबाट बस्यो भने यता उता ठ्याक्कै ब्यालेन्स हुने के अरे। सन्जु अब हामीतिर ढल्किरह।
हेर्दै डराएर होला नि छैन।
अहिले ठिक छ, अहिले ठिक छ।
ए
के छ अहिले?
ए अहिले त ठिक छ अरे। अघि चाहिँ अलिक भन्नुभएको थियो के अरे, मिलाउनु भयो उहाँले फेरि।
यो धमिलाको घर हो सर, यो हजुर
कमिला कमिला घर अरे
कमिलाको घर जस्तो पो नानी त नि बा।
हजुर,
त्यो ठुलो है।
ठुलो ठुलो बिल्डिङ
ऊ पर नि
ए
कमिलाको घर के हिजो बनाउने छ त नि, ऊ पर्ने बनाउँछ।
ए त्यत्रो कमलाले यत्रो बनाउँछ त हामीले त आकाश पनि बनाउनु पर्ने हो घर त।
हो यस्तो सानो गमलाले यो अनुसार त होइन,
यही छ
कमिला कस्तो बुद्धि कहाँ छ त नि अरू
बिचरा धेरै सानो जातले यस्तो ठुलो घर बनाउँछ अनि।
मनुष्यको कमिला कस्तो बुद्धि नै हुन्न त नि मनुष्यको त।
विदेशमा त आकाश के देखाउँछ।
के अरे त्यो चराले के पानी भन्ने भित्र नाम निशानै नपर्ने के त्यस्तो गुण बनाउँछ है। पात पिष्टाले के पात पिष्टा भयो, त्यो कर्ची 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 भयो।
पात पेसाले चाहिँ भित्र पानी पर्ने।
ल देखेँ ऊ थुप्रै रहेछ ऊ।
ए अन्त नि हो, यहीँ नजिकै नै रहेछ।
घाम लागेको मासु निकाल्ने रहेछ।
अनि फेरि यिनीहरू गाडीभन्दा चाहिँ अलिकति नजिकबाट देख्नु पाउँछ। गाडीको आवाज सुन्दा बित्तिकै ए कता ए ए अगाडि छ अरे।
यहाँ अगाडि अगाडि
ए हेर्नु त, ए हेर्नु त सन्जोको अगाडिपट्टि।
यहाँ
ए हिरन हेर्दा हेर्दा यहीँ
के हो र?
डियर
मुखैमा छ त मम्मी, हेर्नु त। ए यति नजिकबाट कि
हिरा के हिरा?
हेर न
सन्जोको साइडबाट धेरै आउँदो रहेछ।
नचलिकन
उता
हुन्छ सजिन्छ।
हेर्छ भयो।
डराउन रहेछ हात्तीसँग अलिकति हामी त।
बानी पऱ्यो।
बानी परिसकेको होला नि।
हजुर
हिँड्दै गर्ने अलिअलि घाँस पाएपछि
खाँदो रहेछ।
खाँदै गर्ने गर्ने
अनि दाइले चाहिँ यसैले चलाउनुहुन्छ?
हजुर, यही हात्ती चलाएको। यो हात्ती चलाएको 18 वर्ष भइसक्यो।
ए
हजुर, अब पुरानो पनि भयो।
यो तपाईँले किन्नुभएको हो या?
हजुर हजुर, यस्तो छ, यो होटलको हात्ती हो।
ए
हजुर हजुर
तर चलाउनु त एउटै मान्छे एउटालाई एउटा उस हुँदो रहेछ कि,
ए
हजुर
जस्तो त्यो उसलाई यसलाई जति ट्रेन गर्ने उहाँले सबै उसै हो कि, उहाँले युज गर्नुहुँदो रहेछ नि त।
हजुर।
मम्मीलाई दिन्छु होला।
हुन्छ
कति कति
हुन्छ
अहिले नली नली अहिले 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 उता गएर निकाल्ने हुन्छ कि,
नगर है नहोस् है
ओ
अहिले अहिले खस्यो भने जान्छ नि त कान्छी। कान्छी त ज्ञानी भएको होइन र।
बेलुका चाहिँ नि आउँछ,
अँ बेलुका ठिक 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 ठिक।
बेलुका हुन्छ बाबा।
अँ
डाइरेक्ट हुन्छ र गर्नु।
हो त
राम्रो बहिनी।
पार्टी हुनेको के हो र मम्मी?
त्यो तेरो तेरो जमाया तेरो जमाया आमाले तेरो जमाया आमाले सिकायो
के हो र पार्टी हुनेको? पार्टी हुनेको खाना खाइसक्यो भनेको होइन दाइ?
होइन?
हो नि दाइ।
होला होला।
ग्रुप हो कि ग्रुप
ल ल।
त्यो बेलामा अलि अलिक राम्रो हुन्छ, फोटोसोटो खिच्ने, केरा च्याउने त्यो बेलामा राम्रो हुन्छ।
अँ अहिले यसैले भारी भयो कि भन्ने हो यो,
होइन के भारी
नत्र अहिले छ यहाँ टन्नै छ केरा छ। यसले चामल त खान्न होला है?
चामल खान्छ, मकै अलि अप्ठ्यारो गर्छ।
ए भइहाल्यो नि ल। हामीले त्यहाँ अलिकति त्यहाँ देउतालाई चढाउने चामल लिएको थिएँ, अनि त्यसपछि फेरि देउतालाई चढाउनु बिर्सेछु कि।
हुन्छ हजुर,
अनि यहाँ अलिअलि छ कि चामलहरू छ,
सर खियादिनु, पछि खियादिनु।
केराहरू
हजुर हुन्छ, पछि खियादिनु।
केराहरू छ, अहिले झरेर पछि उस गरौँ ल।
हजुर
ठिकै भयो नि त, झन् सबै यसरी दिने अहिले।
के हो र बाबा?
यिनी नै देउता त हो नि।
होइन, देउता हो नि त, देउता हो नि त, देउताको अवतार हो कि।
अँ
दिदीले छपराइ दिने होइन बाबा? छपराइ भनेको के हो र?
पुरा।
छपराइ भनेको के हो र मम्मी?
भात र मासु।
अहिले बाह्र मम्मीलाई
गुज्ज भनेको यो गुज्ज। अचानक अचानक गुज्ज हो नि त हो त।
के हुन्छ भनेर सुनेको होला।
अघि सन्जुले ज्ञानीमा जाने रहेछ, मम्मीले ब्याङ्कमा जाने भनेर सुन्नुभएछ र। सन्जुलाई बिचरा तनाव भयो होइन सन्जु?
त्यसरी कान नसुन्ने नि के हेर्ने त नि सन्जु।
हात्ती हातमा पैसा दिनुपर्छ कि अहिले मैले दिन्छु
अहिले पछि
अहिले राखेर,
बाबा, हजुर नदिऊ है,
पछि पछि पछि
अहिले राखेर दिलास् है।
अहिले नदिऊ है, हजुरले दिनु।
अहिले आएर दिनु, आएर दिनु,
अहिले झरेपछि दिने।
अहिले कहाँ उता कता लगेर फर्काएर ल्याउँछन् नि त्यति बेला
फर्काएर लिएर आउँदाखेरि दिनु।
यस्तो गर्छ, यस्तो गरेर भने पैसा दियो भने यस्तो गर्छ।
दिनुपर्छ। आशीर्वाद दिन्छन् के,
नमस्ते गर्छ।
नमस्ते गर्छ।
नमस्ते नि गर्छ, सलाम नि गर्छ,
आशीर्वाद दिन्छन् नि। त्यही त नि।
त्यसपछि
सलाम नि गर्छ, सलाम नि गर्छ।
हो त्यसपछि आशीर्वाद दिएर सन्जु लाउरे हुन्छ फेरि।
बाबा बाबा है लाउरे त मलाई के लाउरे हुन्छ है बाबाले आफू हेऱ्यो भने
त हुन्छ अब त लाग्छ, म त बुढो भएँ पनि।
म त गेन्जी दिएँ नि त्यहीको लाउरे हुन्छ।
अब यो हात्तीले आशीर्वाद दियो भने सन्जुलाई लाउरे पठाउने होला।
के भन्छ नि?
ल पठाउनु।
पेन्सन पकाएर आउला सन्जु।
गोही हेर्नु हजुर, गोही कति
ए मुई हेर त सन्जु पछाडिपट्टि मम्मी।
ल
ऊ पर बसेको सुतेको
ए
हजुरले वेट पछाडि गरेछ, अगाडि गर्नु न वेट। अझै अझै सर्नु त
मैले
होइन सन्जुले के सन्जु
यहाँ हजुर बस्नु,
ए
हामीतिर
अझ सर्नु सर्नु सर्नु, डराउनु पर्दैन।
अगाडि अगाडि हिँड्नु
अलि
अँ
अझै जा त, अझै जा त।
अँ अँ
झन् पछि सर्छ त।
भुइँ दाइले नि
ल ल हुन्छ।
यो डराएर झन् अघि झन् पछि हुन्छ चाहिँ होला क्या हौ।
यार कस्तो सुतेको सिरानी ल्याइदियो नि एउटा
मम्मीलाई ल्याइदिनु हुन्न, मलाई को भन्ने छ?
कुन
दाइलाई हुने दाइसँग
ठिकै छ, केही छैन।
भुइँमा सुतेको सिरानी लगाएर सुताइदियो।
ऊ बाटो कुरोको के हो जस्तो देखिन्छ नि।
ए के हो र? ए होइन त्यो त के
ऊ बाटोको के हो र मम्मी रुखमाको?
के हो के हो
ऊ बाटोको देखिन्छ नत्र ऊ त्यो रुखमाको अरू देखिन्छ, देख्यो भने पुरै देखिन्छ। तर हेर्नु
यसो हिँड्दै अलि मन परेको घाँस के यसो यसो हिँड्दै खाँदै हिँड्दै
खास मन परेको त नि त्यसै खाने
तिम्रो लागि तिमी प्यारा,
बाटोमा है भोक लाग्यो।
हात्तीको घुम्ने है।
बिचरा हात्तीलाई पनि अलिक यसको नि अब आज ब्यालेन्स मिलेको छैन होला बिचरा,
ब्यालेन्स अलिक मिलेको छैन, अप्ठ्यारो भएको छ होला नि बडा उसलाई।
तिमी प्यारी।
के अरे धारा नि बल्ल छ नि निस्किएको के यिनीहरू सानिरो हो कि
इन्डियातिर त यत्रो यत्रो लामो निस्किदियो।
सानिरो हो कि यिनीहरू
धारे काटेको होला नि।
काटेको
भालेको हुन्छ सर, सोचेको हुँदैन।
ए ए भालेको हुन्छ अरे मम्मी लामो।
हजुर
लामो। ए यिनीहरू माउ हो।
हजुर,
ए ए त्यो नसर्नु त मम्मी मलाई यहाँ नसर्नु कि मलाई झन् उसो भयो, अप्ठ्यारो भयो, छोडिदिनु कि त्यो माथि छ भनेको तपाईँले तपाईँ अब मैले त यहाँ यस्तो छ नि त मेरो केही हुन्न कि, छोडिदिनु झन् झन् मलाई अप्ठ्यारो हुन्छ।
तँलाई हात धुनु
केही हुन्न कि मलाई त, यो त कति भारी हुन्छ र नि, छोडिदिनु त, तपाईँले मजाले बस्नु।
दाना बिहानमा र बेलुका कति केजी खुवाउनुपर्छ त बाबा?
यसलाई 25-30 केजी दिनभरिमा।
आमामामा धेरै हो नि होइन र?
खास 200 क्विन्टलको जात हो।
तैनी थोरै हुन्छ ओहो शरीर अनुसार त।
हामीलाई चामलको बोरा उयो 25-30 केजीको हुन्छ, त्यो एक बोरा चाहिन्छ त्यसो।
छुट रे छुट,
यत्रो ठुलो शरीर छ भने बिचरा भगवान्।
यसले कति केजीसम्म बोक्नु सक्छ दाइ?
यो 10 क्विन्टलसम्म बोक्न सक्छ
ए
10
माथि। हजुर,
भनेपछि त बलियो पो हुँदो रहेछ त्यो।
जाने भारी छ यसलाई।
10 क्विन्टल भन्दा धेरै हो नि।
यो माउ चाहिँ गुणी हुन्छ या भाले चाहिँ गुणी हुन्छ धेरै?
हजुर, यो बदमास हुन्छ धेरै, बदमासै गर्छ धेरै भालेले।
भालेले?
आफ्नै मान्छेले मार्ने डर हुन्छ।
ए त्यो ए
हजुर,
भोलि चाहिँ भाले बनाउनु रहेछ नि त।
आफ्नै मान्छेले चलाउँछ नि, त्यसलाई मार्ने डर हुन्छ।
त्यो भएर धेरै जस्तो तपाईँहरूले यो माउलाई नै उस गर्नुहुन्छ होइन?
हजुर हजुर, यसले अलिक कन्ट्रोलमा हुन्छ। उसलाई यो मन बिग्रियो भने उसलाई कन्ट्रोलै हुँदैन।
अनि यहाँ पछाडि छ नि अर्कोवाला हात्ती, त्यो पनि माउ नै हो?
माउने हो,
ए अलिअलि
किन दाँत छ त त्यसको फेरि?
अलिअलि हुन्छ।
छ, अलिअलि त हुन्छ अरे
हजुर
अहिले त हुन्छ होला नि।
कि, लामो जसको हुन्छ नि त्यो चाहिँ भाले हो अरे कि।
भाले है।
कति बजी पुग्छ र?
अब पुग्छ।
अब यस्तो घुम्दै घुम्दै यताबाट घुम्दै घुम्दै उता जङ्गलमा जाने, उताबाट घुम्दै घुम्दै राइनो हुनु यस्तो भेट्छ होला। यता कमै सानो छ।
तपाईँ इन्डियातिर गएको थियो गएको छैन भाइ?
म इन्डियातिर गएछु हजुर।
अलि अलि उठेको त मान्छे।
त्यो अर्को उँट भन्ने हुन्छ नि, उँट चाहिँ त बस्छ बिचरा, त्यसको 3 फोल हुन्छ कि खुट्टा चाहिँ।
स्याबास,
अब मान्छेको पनि जनावरको पनि 2 फोल हुन्छ के अरे, त्यसको चाहिँ 3 फोल हुन्छ।
सरी, माफ गरिदिनु तपाईँलाई।
हजुर।
त्यो चाहिँ कहिले कहिले खुट्टा उचाल्दै कहिले यसो खुट्टा जाने, खुट्टा तल जाने
राइलो मरेर मुरली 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 आउँदै थियो यहाँ नि
आउँदैछ अर्को उसको साथीहरू नि त त्यो पनि
मुरली मुरली भन्ने गीत आउँछ।
साथी मेरो साथी भन्ने गीत छैन र मान्छे।
उसको छ है धर्मेन्द्रको हात्ती छ है। चल मेरो हात्ती भन्ने छ धर्मेन्द्रको।
चल मेरो हात्ती, हात्ती मेरो साथी नि।
अँ अँ
मान्छे चढेको आयो भने त जङ्गलको हात्ती चाहिँ डराउँछ, त्यसै खाली छ भने डराउँछ।
ए
मान्छे चढेको छ भने डराउँछ त्यो।
मान्छे चढेकोमा त्यो गाउँको हात्ती लड्न आयो नि त नि।
अरू त यो यसमा डराउँछ यो उसको सुई लगाउने होला, इन्जेक्सन गोली हान्छ नि त यिनीहरूले, यहाँ चढेको त्यो कर्मचारीहरूले। हो त्यो भएर त्यसलाई त्यसलाई थाहा छ नि त, तिनीहरूसित हतियार हुन्छ भनेर।
यस्तो होला बाबु
गाइदियो नि त्यसो भने एउटा
गाउँ गीत गाउनु हुने त गङ्गा कति गर्ने हो।
गाइदियो नि त, गाइदियो।
यो त हाम्रो लेकमा नि यस्तै हुन्छ, बिचमा यस्तो जङ्गल अनि बिचमा स्टेज बिचमा पातल हुन्छ, माथि लेकतिर यस्तो हुन्छ।
बाबा दाइले बिर्सिन्छ अझै।
त्यो भगवान्।
के अँ यस्तो त हुन्छ कि अरू के हो र? अरू नि माथि लेकमा पुरो पातल हुन्छ कि बिचमा यस्तै चौर हुन्छ।
यसले माग्नु
के हो
हो होला न त।
के
पातलो हुन्छ।
पातलमा यस्तै चौरो हुन्छ कि बुढा हो त्यो घाम ताप्छ नि त यिनीहरू।
बाबालाई क्वार्टरले काम गरेको छ।
के गर्ने ला, यो पैसा आइरहेको मेला।
16 वर्षको बैँस त राम्रो हुन्छ नि, यो त बुढेसकालको बैँस त त्यस्तो हुन्छ।
के भनेको होला त्यस्तो?
हाँसो धेरै अहिले फेरि।
धेरै हाँस्दैन है,
हजुर
धेरै हाँस्दैन।
हात्तीले त्यो कहाँ त्यो हात्तीको कान हुन्छ कि त्यो कानले एक लपेटा हाल्नुहुन्छ
के भनेको होला?
हो कि हेर्नु, हेर हात्तीको कान कत्रो हुन्छ हेर, एक पछाडि हेर त्यस्तो हुन्छ नि त।
खै
हो त्यो कानले गालामा च्याम्म हान्नु बेरा बेरा बेरा
लपटा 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 पिट्ने
हेर हेर त्यो कत्रो छ त्यो पछाडिको हात्तीको।
लपटा भनेको के हो?
हो त्यो लपेटा हुन्छ
लपटा भनेको के हो थाहा छ?
यस्तो कि।
लपटा पिट्ट।
घरिघरि सानो कुरा ठुलो हाँसो लाग्छ के गर्नु।
ऊ हात्ती, ऊ ऊ ऊ पर बस्छ।
ऊ हेर हेर तल हेर तल हेर तल हेर तल तल हेर तल हेर
वाउ,
होइन के खरा
खोला भएको नि
ढुङ्गामा चढ्नुपर्छ कि के त्यस्तो लाग्छ।
अस्ति चढेर आएको नि त हाल्छ नि।
खुब चढ्नु भएको छ।
त्यो अस्ति चढ्यो
चढेको हेर।
म त्यस्तो यस्तो छैन मम्मी।
हो त गरेर अस्ति चढेर त के भन्नु
मम्मी बाले मम्मीलाई थाहा छ नि मेरो त।
त्यही त भैँसा
भइसकेको भन्नु बाबाले त दाइले हाँसिरहेको छ त भइसक्नु त।
सबै टिबेटनमा जस्तो चाइनिजहरू रहेछ कि
ए होला।
गोही त टनेको उहाँ।
ए ए हेर्नु त मम्मी बाबा हेर्नु त, तपाईँको साइडमा गुइँ त ठुलो ठुलो रहेछ त।
खाना नि त्यो डुङ्गा चढेको मान्छेहरूलाई
खान्न रे, खाने रहेछ नि त, उसको हाल्थ्यो नि।
खै कुन साइडमा देखेको
तपाईँको साइडमा उता हेर्नु त सेतो ठुलो ठुलो छ त त्यो खोला पारिपट्टि।
ए
बैलेन्स नमिलेको कारण हात्ती पनि बिलेको र तर र
कसो अलि उता कि
सरलाई म भनेको थियो यतापट्टि पार्नेलाई त्यही झोला सोला छ कहाँ सर?
है यो
झोला अगाडि निकाल्नु त माथि।
तपाईँ
अगाडि सर्नु कुनामा जानु हजुर?
पछाडि सर्नु अझ
अगाडि अगाडि अझै अगाडि हजुर। माइला पछाडि आउनु।
सन्जु तपाईँ पनि अलि अगाडि जाऊ सन्जु,
आऊ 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 आऊ।
अलि अगाडि भयो त नानी।
छिटो।
पहिले गडबड भयो,
हाम्रो चाहिँ अलिकति ब्यालेन्स नमिलेर रहेछ यो।
ब्यालेन्स मिल्न कि
हाम्रो ब्यालेन्स हुँदैन कि हाम्रो बसाइ के जाने मान्छे भयो के हो कि
त्यही बैलेन्स नमिलेको कारण
होइन, यो सन्जु हामीतिर धसिरहेको छ नि त, सन्जु ठ्याक्क उता गयो भने बल्ल सर्ने हो कि।
यहाँ हजुरले सरेको छैन, जानै हराइछ।
अलि अलि उतातिर।
एउटा एउटा कुना समात्ने, अर्कोले अर्को कुना समात्ने गऱ्यो भने ठ्याक्क बिचमा उसो हुन्छ नि त, ब्यालेन्स हुन्छ क्या।
भने कुरो आफ्नो के कुना समात्ने कुरो यो चाहिँ
सोधना उघार लग्यो नहुने।
अनि सन्जु चाहिँ हामीतिर प्रेरित भइरह नि त गर्दा अब त्यसै त्यो मोटो मान्छेहरू।
पछाडि आइपुग्यो। त्यही त के को रुखलाई यिनीहरू
यो सबै अघि भन्थ्यो नि त, काम नलाग्ने रुखहरू चाहिँ उनीहरू राम्रो राम्रो काठ राख्दा चाहिँ मार्छ नि त यिनीहरू जनावरलाई।
खोले उनीहरूले दर पनि हुन्न कुरो नि।
अन्त दार्पा भयो भने त त्यो नाङ्गे हुने भने त जनावर जति मर्ने भयो नि त, त्यही भएर बेकारको रुखहरू लगाउँछ।
ए
ए जान बुझेर होइन, त्यो पनि ठिकै हो त्यो नि, नत्र
जनावरलाई अब सबै त काटिएछ होला अरे त्यही भएर होला नि।
राम्रो भयो नि त।
यो मजुर छ यतापट्टि,
ए मजुर हेरे सन्जु, हेर त म मजुर
ओ बाबा हेर्नु
पोथी पोथी मजुर।
पोथी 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 हेर पछाडि त्यो आउँछ।
सन्जुरको साइडमा गएर अब कसरी कसरी हेर्नुहुन्छ अब यो? त्यसरी हेर्नु।
अगाडि अगाडि सराउनु देखिन्छ।
अलि त सन्जु
हो क्या।
त्यस्तो भयो भने त अहिले पल्टिन्छ नि हात्ती फेरि।
सबभन्दा ठुलो त उहाँ छ, हेर्नु सर, अगाडि गोही काठ जस्तो, एकदम मोटो
ए उता होइन, हो
काठ जस्तो।
ओ ठुलो निस्किएर बस्यो कि त्यो।
घाम तापिरहेको छ।
अब बाबा अन्त दाइ यता
यो
ओ दाइ ऊ त्यहाँ हेर्नु न पानीमा कोकोनट।
ए हो र, हो र,
अँ नि कोकोनट।
के हो यो?
गोकर्णनाथ अरे, गोकर्णनाथ होला, गोकर्णनाथ भण्डारी होला।
कोक्रोनाइट होला अन्त गोकर्ण
होइन कुकुर नै भन्नु खोजेको कि कुकुर नै भन्नु खोजेको।
ए कोर्कोटाल भनेको?
एउटा त पर गएर सुतेछ अरे बाटोमा।
ए अँ त नि,
होइन दाइ र बाबालाई मार्नु भन्छु नि।
मादल बजाउ।
अहिले झलक जाइदिन्छु र नि। काँस त यो हो कि
ए अहिले हामी बिहान हेरेको त होइन होइन?
यिनीहरू काँस। ए त्यहाँबाट यहाँ त खोलातिर जानुपर्ने नि, खोलातिर उताबाट उता उँधोला नै होला अब फेरि के के हो।
यता हेर्नु, यता हेर्नु, यो कस्तो हो यो
ए
पानीमा हेर्नु न त, पानीमा ऊ त पानीमा हेर्नु न।
म त गइनँ अरे त्यो।
अब देखिन्छ नि त सन्धितिर
अहिले घुम्दाखेरि के अरे बाबाकै साथबाट हेर्नु देख्नुहुन्छ।
देख्नु हो मम्मीले।
मजुर चाहिँ त्यहाँ अलिक पर यो अनि अर्को चाहिँ खोलाको बाहिर पुगेर जान्छ।
बोल्नु के गर्दैछ समातेर यो हात्तीको के अरे गोबर नि त्यो दोकान छ नुन हुन्छ हुन्छ
उता मृगको बथान छ।
हात्तीको गोबर।
ए बाफ्रे बाफ्रे, हेर त उहाँ त हिरणको त ठुलो छ त
बाबा उता हेर्नु र उता।
देखिन म त देखिने अब त
बखान सन्जुको साइडमा।
सुनतिर हेर्नु, सन्जुको काँधमा त हेर्नु,
टुन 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 खाऊँगा न। टुन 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 टुन
सन्जुतिर आएको।
सन्जु खाँदा पनि देखिन्न कि
टुन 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 खाऊँगा न।
देखेँ देखेँ।
अलि उता सरै सन्जु तेरो साइडतिर, अहिले दुई सबै खसिन्छ फेरि।
अलि अगाडि सर त, उता उता। हो सर म हामीमा नडसी के अडसी नै होइन।
स्याबास। अहिले फेरि सबै तल फेरि।
जम्मै आएको सल्लाह प्रिय त
गिर्ने चाहिँ छैन।
झौरो होला नि गर। कस्तो मजाको पिकनिक खानु लाने चौरहरू गेन्द्री उठायो के हो र यो गेन्द्री जस्तो छ।
उठ्नु भयो मम्मी, अझ उठ्नु जाऊँ।
ल त अगाडि सर त हो, मलाई अल्छी लाग्यो अगाडि सर त।
ओह भएछ त।
अब आइसक्यो। अब राई अब गैँडा देखिएको रे नजिकैबाट, हिरणहरू देखियो। अब ठिक छ,
अय्या यो बाबाले अचारतिर मन लाग्यो मलाई त।
अब आइसक्यो है सन्जु, अब नाति
तैँले अचाटेको त कुरै छैन नि।
बाबालाई अझ बा झन् मोटा छ नि,
हो र।
मोटा छ नि बाबा त।
हामी बस्न त्यति दुख्यो, बोक्न त्यति दुख्यो।
मैले दुखाउनु हो सट्टै।
हो
अहिले चाहिँ बल्ल सन्जुले बुझेछ।
है अलिकति बाङ्गो भयो भने हात्ती पनि हिँड्दै हिँड्दै जति
ए
तैँले दुःख भयो होला नि बर।
बिचरालाई नि त दुःख भयो नि त, ब्यालेन्स मिलेन। के गर्ने अब फेरि हाम्रो फेरि
यताउति सर्नै गाह्रो भएछ।
यहाँ
झन् पेल्दै झन् पेल्दै आउँछ पठाइन्छ आउँछ र
सन्जुलाई नि बाँधेर
ल मम्मी।
यसलाई नि बाँधेर योसँग
हात्तीको कानमा भागिनुपर्छ।
सन्जु तँलाई नि बाँधेर हात्तीसँग लतार्नुपर्छ कि क्या हो।
छैन ल।
आइपुग्नु लागि चाहिँ के हो?
छैन
जङ्गल भनेको जङ्गलै हो है, शीतलो हुने के।
शीतलो हुन्छ नि। ल आज सौराको जङ्गल नि अब सकिन लाग्यो।
बिचरा हात्तीलाई चाहिँ दुःख भएछ। अब गएर यसलाई चाहिँ सबै खानेकुरा दिनुपर्छ अहिले गएर।
कति दुःख भयो होला बोरा बिचरा। अब त्यो चामलहरू सुन्तलाहरू
अहिले औँखोहरू पनि किन्न दिनुपर्छ यसलाई, केराइ
यिनी गणेश महाराजलाई दिने।
पैसा के
पैसा पनि दिनुपर्छ।
खै ढाबा पनि दिनुहुन्छ।
उनीहरूले त के आएको पैसा निकालेर मैले दिने।
हजुरलाई दिन्छु ढाबालाई, हजुरलाई नि गणेश मामामा राखिदिउँ, गणेश मामामा राखिदिउँ। गणेश मामामा राखिदिउँ,
त्यही गर्नुपर्छ कि के हो नि,
तेरो बेलाको
खुब कोरी गर्छ नि यसले।
ए त नि
गणेश मामामा राखिदिउँ।
हुन्छ सन्जुको झोलाको पैसा निकालेर दिने हो।
होइन होला, म चाहिँ दिने होला। बाबा
सम्झेको झोलाको पैसा निकालेर सबैले त्यही पैसा दिने होला गणेश महाराजलाई है।
होइन होला भन्दा त, होइन होला भन्दा त
खै सन्जुलाई होइन होला भन्छ के अरे, नभन्ने होला नि सन्जु
औ सर तैँलाई मात्रै दिने त।
महारानी कहाँ छ, महारानी कहाँ छ,
ए यो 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 यसले खुट्टा खाने थियो नि त, त्यो भएर पैसा सर्ने थियो
है।
यसले के यसले यो खाने थियो नि त, त्यही भएर पैसा सर्ने थियो कि यो।
महारानी कहाँ छ?
ए सन्जु त्यो आउँछ है।
टोपी पस्ला
टोपी तल बिग्रेन।
यहाँबाट त केही चिज खस्यो भने त खस्यो खस्यो, यहाँबाट खस्यो भने त खस्यो, कसले टिप्नु सक्दैन नि त, उहाँले पनि सक्नुहुन्न, किनभने त उहाँ पनि माथिबाट आउने हो।
धन्य
त्यहाँ केही कुरा खसाल्नु त्यो चप्पल सप्पल लाउनै हुन्न यहाँ।
है। अघि हामी यही बाटो गएको थियौँ,
छैन। उताबाट गयो।
अर्को बाटो होला नि,
तल्लो
होइन यताबाट गएको थियो।
त्यहाँ त त्यो गैँडाले सुतेको तल जस्तो देखेको।
अर्को बाटो आएको होइन र।
अर्को बाटो माथिको बाटो हो। यता त हिँड्दा हिँड्दा घुमेर त्यहीँ जान्छ कि।
बोल्ल बार्का चौरमा
दाँत राम्रो छ, जाम जाम चलेको छ।
मुखमा राख। त्यो बेलामा पैसा खान्छ, कतिचोटि खाएछु कि पैसा भाइ 100 100 सबै खायो।
दिनुभयो नि सबै होइन?
यो पैसा दियो।
आइज त नानी।
गणेश माताजी कि लो।
दे त सन्जु। ल
ल ल ल, यो पनि समात्नु है।
आशीर्वाद पनि दिन्छ यसलाई।
पछि पछि पहिले पक्नु खानु पहिले खानापिना
ल ल मजाले दियो है। ल ल ठिक छ।
मलाई अहिले आशीर्वाद दिन्छ।
पैसा दियो भने पो दिन्छ नि, पैसा नदिएको कहाँ दिन्छ?
पैसा नि दिनुपर्छ है।
ल नानी, साँच्ची बहिनी पैसा दियो।
ल पैसा
पक्नु पक्नु एकछिन खानु पहिले, उठ्नु खानु।
खाने छ
पर्ख खानेछ।
तपाईँहरूको त्यो गाडी नि त्यहाँ वेटिङमा बसेको छ।
हजुर हजुर।
ए हो।
खुवाउनु खुवाउनु खुवाउनु।
होइन, खुवाउनु न।
पहिला उखु खियाइदिनु, त्यसपछि राम्रोसँग फोटो खिचाइदिनु कफीमा।
त्यो बोलाइसक्यो अनि मैले बस भन्दैछु त।
ए होइन, ठिक छ त्यो।
खिच्नुहोस्। खिच्नुहोस्, खिच्नु। पछि आएर यसरी फोटो खिच्नु त पैसा लाग्छ फेरि। अब अहिले लाग्दैन, अब जति लाग्नु लागिसक्यो त्यो।
हजुर हजुर, thank you. हजुर।
खान्छ अर्कोले खान सक्दैन, यसले त एकदम राम्रो।
अँ ल अब ल दिनु त अब।
त्यो पैसा दिने होइन?
अँ खोइ एउटा एउटा दिनु है।
भित्र चपाएकै छैन
पैसा पछि दिनु न, पहिले खानु दिनु पानी।
ए
त्यो चपाएकै छैन,
ल ल।
ए ल ल ल ठिक छ।
मुखमा अड्किएछ।
ए ए ए अँ अघिको उस खाने थियो होला।
चपाउँदैछ।
ल
चावल राखेको थियो न, त्यसैले
चपाउँदैछ
माथि चलाउँदै हेरेर माथिको मुखमा ऊ खाने मुख त त्यहाँ हुन्छ, तलको त्यो हात हो कि तलको त्यो पिँध।
ल सन्जु।
हात मान्छे जस्तो त्यसो हातमा उठाएर मुखमा राख्छ।
अँ।
यहाँ त घाउ भएर रहेछ।
यो सुतेको बेला छ आन्टी, यो भुइँमा सुत्छ नि, त्यो बेलामा ढुङ्गासँग आउँछ।